हाम्रो यो टोलमा धेरै पीडित छौँ हामी। हाम्रो बर्खा लाग्यो भने खाना पकाउन पाउँदैन, भोकाइरहन्छौँ, भोक भइहुन्छु, लाइन फेरि ठिक्कै भइहाल्छ, ठिक्कै लाइन गइजान्छ सर। अनि हामी त दुःखको दुःखै हुन्छौँ। रातभरि सर्प आउँछन्, के आउँछन्, यताको नदी आउँछ, उताको नदी आउँछ।
यताको नदी फरेर आउँछ भन उताको।
अब हामीले कता जाने? हामी त बिचमै छौँ, कता जाने?
हाम्रो त फेरि सानो सानो बच्चा छ, बर्खामा पानी आएपछि उताको पनि खोला छ, उता पनि पुल छैन, अटोमा जान धेरै पैसा लाग्छ, यता पनि पुल छ, हुँदैन।
उता जानु छैन, यता जानु छैन त। अब सबभन्दा ठुलो अझ यही लाग्यो, यही नदी लाग्यो, अनि पुल छैन। अब बिमारी भयो भने रात 100 लिने ठाउँ 300 400 लिइदिन्छन्, उताबाट घुमेर सुक्खर भएर जानुपर्दछ हामीलाई।
धेरै पैसा, दबाईभन्दा पैसा अटोमा खर्च हुन्छ। यहाँ पुल आयो भनेपछि त हामीलाई सजिलो हुने थियो।
अनि हामी त अलि सुविधा हुन्थ्यो सर हामीलाई। सबभन्दा हामी त यो बाढीको पीडित छौँ।
सुन्नुभयो, उताबाट 1000 रुपियाँ लैजान्छ।
यो बाढीबाट यो पुल हालिदिनु होला, हामी दुखी भयो भने हामीलाई उपचार गर्न पाउँदैनौँ, त्यही समस्या छ सर हामीलाई।
उताबाट पैसा धेरै लाग्छ, जति दबाईको लाग्दैन त्यति दबाई अटोमा लाग्छ। सानो बच्चा हुन्छन्, बुढापाका बिमारी हुन्छन्, राति नदी तर्ने बेला दौराया छ जङ्गल तर्ने बेला नदी आएपछि छुट्ट डर हुन्छ, जाने बग्ने डर हुन्छ।
हुन्छन्। अब त्यति हो सर मलाई।
अरू केही छैन, हामीलाई एउटा ठुलो पुल दिन पर्यो।
सबैलाई नमस्कार। अनि म चाहिँ खासमा के हो भनेदेखि 9 र 10 मा
यो अब झुलुङ्गे पुल त त्यहाँ हालेको छ, त्यो
त्यहाँ पुल हालेको त्यहाँ त हाम्रो काम छैन, यहाँ हाल्न पर्यो
पर्ने यो हाम्रो जुन समस्या छ कान्टामा,
त्यहाँ हाम्रो काम छैन।
हामीलाई पुल।
एकैछिन उहाँ बोलिराख्नु ल बोल्नु उहाँ
हामी त हाम्रै ठाउँमै जानुपऱ्यो।
ल ल ठिक छ, बोल्नु।
अब नेतालाई भन्छन् हो अहिले हामीलाई भोट दियो भने राम्रा खुट्टा खुट्टा पड्डाउँछन्। नेताजी कुर्सीमा बसिसक्यो भने ए तिमीहरूले 10 रुपियाँ चाउचाउ किनेर खान सक्दैन भन्छन् नेतालाई।
फर्की हेर्दैनन् अरू, हेर्नु त परै जाओस्।
हामी त धेरै कुन नेताले त्यो हरिचन्द्र नेता त्यसै भन्छन्।
बाढी आएको बेला तिमीहरूलाई कस्तो छ, के छ, के पर्थ्यो? हामीलाई हरिचन्द्रले पुल हाल्छु भने हो, पुलै हालेन।
सबभन्दा त हरिचन्द्र नेताले हामीलाई हेर्दै हेरेन। पुल हालिदिएला भने हामीलाई कसरी लाटा लुटी बुढाबुढी घाम घाममा गएर भोट दियौँ, कुर्सीमा बिसाउँछ।
अब त्यसलाई केही दिन
अहिले 10 रुपियाँ चाउचाउ खान सक्दैन, हाम्रा घरमा भयो यति यति पस्छ सर। उति बेला 10 रुपियाँ चाउचाउ किनेर खान सक्दैन।
यति बस्ने बेला कहाँ हुन्छ, भएको रासन पनि भिजी जान्छ, चुल्हा भत्की जान्छ, सबतिर हुइजान्छ।
हो नि, चुला भत्किजान्छन्, गाई भैँसी बोक्छन्, यहाँ बालबच्चा सयन लुगी, गाई भैँसी सयन लुगी, हाम्रो खाने माना सयन लुगी, कति सयन लु सर हामीलाई।
त्यति बेला हेर्न पनि आउन्नन् नेताहरू। पुल दिन्छु भन्छन् भोट माग्ने आउने बेला।
त्यसमा सरक्क आउनलाई यो पुल चाहियो चाहिएन भन्ने कुरा भयो।
पुल चाहियो, यो झुलुङ्गे भन्दा
चाहियो हामीलाई सडक,
हो, त्यो
हामीलाई त उस्तो पुल चाहियो, पक्की पुल चाहियो,
पक्की पुल चाहियो। अब झुलुङ्गे पुल त अब झुलुङ्गे पुल एक साल हाल, अझ अर्को साल अर्को ठाउँ पक्की हाल, हाम्रो झुलुङ्गे हाल।
पक्की पुल चाहियो। झुलुङ्गे त अब उता परेछ, उहाँ त त्यस्तै छ, हाम्रो ठाउँमा पक्की चाहियो।
हाम्रो त घर बाढी चाहियो।
बुढो पाका हुन्छन् घरमै, अब बुढा कमाउन गएका हुन्छन्, आमालाई अप्ठ्यारो हुन्छ राति यहाँ नदीमा हिँड्दाखेरि, त्यही भएर हामीलाई पुल चाहियो।
बोलिरहेको छु त अहिले बोल्न सक्दैछु। ठिक छ।
त्यो पुल
तपाईँले कसलाईमा पुल माग्दै हुनुहुन्छ?
अब
त कोन अब हाम्रो नेपाल बनाउने, हामी जनतालाई हेर्ने सरको कुन
कसले नाम सुन्नु भएको छ? अहिले काम भाषणभन्दा पनि काम गर्ने मन्त्री हुनुहुन्छ भन्ने थाहा पाउनु भएको छ?
नै त्यो त
थाहा पाउनु भएको छैन?
मन्त्री कुन सर?
थाहा पाएन।
कुलमान घिसिङ भन्ने जो यो
कुलमान घिसिङलाई
भौतिक योजना मन्त्री
देशलाई 18 घन्टा लोड सेडिङ हुन्थ्यो, 18 घन्टा बिजुली पाउनुहुन्थेन तपाईँले,
योजना
हजुर
उहाँले त्यसको अन्त्य गर्नुभयो होइन?
हजुर
अहिले जहाँ जहाँ नेपाली जनतालाई, नेपालका नागरिकहरूलाई जहाँ जहाँ अप्ठ्यारो छ, जहाँ पुल छैन, जहाँ विद्युत छैन, जहाँ अन्याय अत्याचार एकदम समस्यामा छन्, त्यहाँको जनतालाई उहाँले बोल्नुभन्दा पनि काम गरेर देखाउनुहुन्छ। उहाँ एउटा अहिले मन्त्री हुँदै गर्दाखेरि धेरै नेपाली जनताको आशा भरोसाको केन्द्रबिन्दु कुलमान घिसिङ हुनुहुन्छ हाम्रो आदरणीय मन्त्रीजी। त्यही भएर उहाँले उहाँ केही साथीहरू मलाई चिन्नुहुन्थ्यो, उहाँहरूले ल आउनु पर्यो, आइदिनु पर्यो, यो मन्त्रीजीसँग कुरा पुगाइदिनु पर्यो भने कुलमान घिसिङ भन्ने नाम थाहा पाउनु भएको छ। जो आज तपाईँको घरमा जो बल्ब छ, बलिरहेको छ, त्यो उहाँ जब विद्युतको डाइरेक्टर हुँदै गर्दाखेरि, नेपाल विद्युतीय प्राधिकरणको डाइरेक्टर हुँदै गर्दाखेरि धेरै मान्छेले उज्यालोमा बस्न पाए, धेरै मान्छे धेरै ठाउँमा बिजुलीहरू पुगे।
हजुर।
त्यस्तै गरेर अहिले पनि उहाँले धेरै ठाउँका बाटाघाटाहरूलाई बनाउनको लागि लागिराख्नु भएको छ, धेरै ठाउँका पुल पौवाहरू लागिराख्नु भएको छ, प्रत्यक्ष अहिले आफै फिल्डमा खट्नुहुन्छ होइन?
सबै कुनो लिनु होला है।
ल बिरबहादुर सर, तपाईँ यसको विषयमा डिटेलली तपाईँलाई जानकारी छ?
मेरो चाहिँ अपिल चाहिँ के छ भनेदेखि यो 9 र 10 को यो जुन हाम्रो जुन कान्डा नदी छ, यो कान्डा नदी भएको कारणले गर्दा हाम्रो 9मा सबै भएको कारणले गर्दा यो 9 नम्बरमा चाहिँ हाम्रो भूगोलको क्षेत्रमा चाहिँ ठुलो भएको कारणले गर्दा धेरै समस्या छ आवात जावतको। सबभन्दा समस्या चाहिँ के छ भनेदेखि यो अहिले त खास चाहिँ यो सिजनमा त हुँदैन, यो बर्खा सिजनमा चाहिँ सबै के समस्या हुन्छ भनेदेखि अब आउन जानलाई बिरामी परेको बेलामा बजारतिर पुर्याउनको लागि धेरै समस्या भएको कारणले गर्दा त्यो पटक पटक सरकार फेरिँदा आउँदा यो नबनेको भएको कारणले गर्दा मेरो सँगै पढेको एकजना साथी हुनुहुन्थ्यो, साथी भएको कारणले गर्दा यो हाम्रो उज्यालो नेपालको केन्द्रीय सदस्य हाम्रो मनोज जयगिरी सरलाई अपिल चाहिँ मेरो चाहिँ के थियो भनेदेखि यो हाम्रो चाहिँ झुलुङ्गे परेको पुल 2079 सालमा दुई पटक सर्वे भएको, 9 र 10, 9 महिना र 10 महिनामा चाहिँ, र 2081 सालमा एक पटक, म तिन पटक सर्वे भएको कारण भए तापनि पटक पटक तिन पटक कार्यान्वयन, अरू तिन पटक सर्वे भए तापनि कार्यान्वयन नभएको कारणले गर्दा यो भौतिक मन्त्रालयसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। ल, हस्।